हेलो नमस्कार सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। यहाँहरू सम्पूर्णलाई चैते दसैँको शुभकामना। चैते दसैँ मनाउनु होला, आफ्नो तरिकाले खुसी रहनुहोला, सन्तुष्ट रहनुहोला है। सबैभन्दा ठुलो प्राप्ति, सबैभन्दा ठुलो खुसी र सबैभन्दा ठुलो उपहार नै सन्तुष्टि हो। जे छ, हामीले जे पाएको छौँ त्यसैमा सन्तुष्टि हुन सक्नु नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। खुसी हुन सक्नु नै सबैभन्दा ठुलो उपलब्धि हो। अर्को कुरा म के भन्न चाहेँ भने धेरै ठाउँबाट धेरै कुराहरू सुनिन्छ, चैते दसैँ आयो चेलीबेटी आएन है, चेलीबेटी आएन, कोही पनि आएन, अनि हामी गरिब भएको ठाउँमा कोही पनि आउँदैन हैन। यसो यसो कुराहरू प्राय हाम्रो गाउँघरमा त्यो चलिआएको कुरा यो प्राय भनिन्छ, यो सबैको भाष्य नै त्यही छ। मेरो पनि त्यही थियो कुनै बेला, तर अहिले यसलाई म के बुझ्छु भने जहाँ समस्या छ, जो समस्या धेरै समस्यामा छ है, जो धेरै समस्यामा छ उसको मनोबल कमजोर हुन्छ। त्यो कहाँ नजाँदाखेरि, कोही पनि नजाँदाखेरि एउटा कुरा त आफू खुसी आफू सन्तुष्टि छैन भने नि त्यो कहीँ पनि जाँदैन। आफ्नो मन खुसी भएन कतै जान मन लाग्ने हो। अर्को कुरा जहाँ गएर मन दुखी हुन्छ नि त्यो ठाउँमा पनि मान्छे जाँदैन क्या। कोही आफन्त छ, मानौँ मेरो भाइ मेरो बन्धु कोही आफन्तहरू अलिकति कमजोर स्थिति छ, उहाँहरूको हरेक चिजबाट अलिकति राम्रो बन्न सकिरहेको छैन भने त्यहाँ जाँदाखेरि मेरो मन दुख्छ क्या। न त आफ्नो सहानुभूतिले उसलाई पुग्ने नै हो होइन, न आफ्नो सल्लाहले उसलाई सहयोग सपोर्ट हुन्छ, न त आफूले टन्नै कमाइया छ र ल पैसा यो पैसा ल लगेर यो ठाउँमा लगेर यो समस्याको समाधान गर भन्न सक्ने क्षमता पनि छैन होइन। त्यो नभइसकेपछि त्यहाँ दिएको उसलाई दिएको सहानुभूतिले पनि सपोर्ट गर्दैन, उसलाई दिएको देखाएको दयाले पनि सपोर्ट गर्दैन, उसले होइन हरेक केही चिजले सपोर्ट गर्न नसक्ने भएपछि आफू पनि ला म यसको लागि चाहिँ मैले केही गर्न नसक्ने भएँ भन्ने लागेपछि त्यस्तो फिल भइसकेपछि चाहिँ त्यो ठाउँमा नजाने रहेछ कि मान्छे। त्यही भएर मलाई कमजोर देखेर मलाई चाहिँ दिँदैन यसले, म गरिब भएँ र मलाई केही पनि दिँदैन यसले भनेर नआएको चाहिँ होइन कि, तर के भने त्यहाँ गएपछि आफ्नो मन दुख्छ। आफ्नो मन दुख्ने ठाउँमा कोही पनि जान चाहन्न। सबभन्दा आफ्नो सबभन्दा ठुलो कुरा खुसी हुन चाहन्छ जो कोही पनि, तर नसकेपछि बाध्यताले दुखी हुने हो होइन। त्यही भएर आफ्नो मन दुख्ने ठाउँमा त्यहाँ गएर आफूले केही गर्न सकिन्न, उसको दुःख देख्न सकिन्न भने नि त्यो ठाउँमा मान्छे जाँदैन। त्यो बेलामा म गरिब देखेर मलाई केही पनि दिएन, दिन सक्दैन भनेर आएको होइन भन्ने चाहिँ नसोच्नु होला। अर्को कुरा ऊ आफै पनि दुखी छ र आफ्नो मन प्रफुल्लित छैन र खुसी छैन भने ऊ कसैलाई पनि भेट्न चाहन्न, त्यही भएर ऊ कहीँ पनि जाँदैन, चाहे गरिबको घर होस् चाहे धनीको घर होस्, कसै घर।